दर्शकबिन सुरु गरौँ आजका मुख्य समाचारबाट। हेर्नुहोस्, प्रधानमन्त्री ओलीले देशवासीका नाममा गरेको सम्बोधन यस्तो छ। आजै मन्त्री बनेका एक र निवर्तमान दुई प्रधानमन्त्री एमाले गर्यो कारबाही। यसबारे ठुलो खबर। मन्त्री परिषद फेरबदल, कसले पाए कुन मन्त्रीको जिम्मेवारी, हेर्नुहोस् पुरा भिडियो। बाँकेका सिडिओलाई ईश्वर पोखरेलको फोन, स्वास्थ्यकर्मी कुटपिट गर्नेलाई कारबाही गर्नु जरुरी छ। यसबारे ठुलो खबर। सामूहिक बलात्कारको घटना गाउँमै मिलाउन खोजेपछि भयो भाँडभैलो, हेर्नुहोस् पुरा भिडियो। अपराध अनुसन्धान गर्न विभिन्न 19,000 स्थानमा सीसीटीभी क्यामेरा जडान गरियो। यसबारे ठुलो खबर। 430 जना कैदीलाई राष्ट्रपतिबाट माफी मिनाहा गरियो, हेर्नुहोस् पुरा भिडियो। वरिष्ठ गायक दीपक श्रेष्ठ अस्पतालमा भर्ना। संसद विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दै आज केही भएन आदेश। सर्पको टोकाइबाट बच्न के गर्ने, टोकिहाले के गर्ने, हेर्नुहोस् पुरा भिडियो। गर्भवती महिलालाई कोभिडबाट कसरी बचाउने, यसबारे ठुलो खबर। सुदूरपश्चिम सरकार हेरफेर, 5 मन्त्री र 4 राज्य मन्त्री नियुक्त गरियो। यसबारे ठुलो खबर। प्रधानमन्त्री भन्छन् संसद विघटनपछि अराजनीतिक र असंसदीय गतिविधि देखाइए, हेर्नुहोस् पुरा खबर। एकै दिन ९८४१ संक्रमण मुक्त थपिए, ६९५१ संक्रमित। यसबारे ठुलो खबर। बजेट अघि प्रधानमन्त्रीले सार्वजनिक गरे सरकारको नीति। एसई र कक्षा 12 को परीक्षाबारे आयो ठुलो खबर, हेर्नुहोस् पुरा समाचार। निषेधाज्ञामा कडाई, अनावश्यक हिँडडुल गर्नेलाई कारबाही, यसबारे ठुलो खबर। नमस्कार दर्शकबिन, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिक जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचार ल्याएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्नुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारबाट सुरु गरौँ। आन्तरिक विवादमा परेको नेकपा एमाले सुदूरपश्चिम सरकारमा सहभागी मन्त्रीहरू हेरफेर गरेको छ। सरकारमा सहभागी एमालेका तिनै मन्त्रीले राजीनामा दिएका छन्। लगत्तै 5 मन्त्री र 4 राज्यमन्त्री नियुक्त भएका छन्। एमाले संसदीय दलका नेता प्रकाशबहादुर शाह मन्त्रीमा दोहोरिएका छन्। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको पक्ष रहेको स्थायी कमिटीले प्रदेश सरकारलाई समर्थन फिर्ता लिन निर्देशन दिए पनि प्रदेशसभा संसदीय दलले समर्थन कायम राख्ने निर्णय गरेको थियो। यसलाई लिएर विवाद भइरहेका बेला सरकारमा भएका 3 मन्त्रीले शुक्रबार दिउँसो राजीनामा दिएका थिए। आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाशबहादुर शाह, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र पर्यटन वन तथा वातावरणीय मन्त्री माया भट्टले पनि राजीनामा दिएका थिए। लगत्तै एमालेबाट 4 र माओवादी केन्द्रबाट 1 मन्त्री नियुक्त भएका छन्। मन्त्रीमा दोहोरिएका शाहले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसअघि उनले सम्हालेको आन्तरिक मामिलामा पूर्ण जोशी भएकी छिन् भने दीर्घ सोडिरियालाई भौतिक पूर्वाधार र लालबहादुर खड्का जोशीलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएको थियो। माओवादी केन्द्रबाट मानबहादुर धामी पर्यटन मन्त्री बनेका छन्। त्यस्तै चुनदेवी चौधरी, मानकुमारी साउद, चर्ना गहतराज, मानबहादुर सुनार राज्यमन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले शुक्रबार नै शपथ लिएका थिए। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि मुलुकमा अराजनीतिक, असंसदीय र अलोकतान्त्रिक गतिविधि देखा परेको बताएका छन्। शुक्रबार राष्ट्रका नाममा संशोधन गर्दै उनले 2048 सालदेखि नेपालको राजनीतिमा देखिएको विकृति अभ्यास अहिले पनि देखिन खोजेको बताएका छन्। धारा 76(5) बमोजिमको सरकार गठनका क्रममा देखा परेका घटना र प्रवृत्तिले नेपाली राजनीतिलाई पछिसम्म प्रदूषित गराउने उनको भनाइ छ। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 9841 पुगेको छ। एकै दिन संक्रमण मुक्त हुने यो अहिलेसम्मकै धेरै संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृतकको संख्या पनि घटेर 100 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 96 जनाको मृत्यु भएको छ र 6951 जनामा संक्रमण पुष्टि भएको छ। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्ष 2078-79 सरकारले गर्ने कामहरूको लागि आधारभूत नीति सार्वजनिक गरेका छन्। संविधान अनुसार राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्नुपर्ने थियो, तर संसद विघटन गरिएपछि कामचलाउ भएको सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरिरहेको छ। शनिबार अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट जारी हुने बजेट सार्वजनिक गर्दैछन्। त्यसको पूर्व अनुसन्धानमा प्रधानमन्त्री ओलीले बजेट व्यक्त मार्फत भोलि सार्वजनिक हुने कार्यक्रमका लागि राष्ट्रका नाममा सम्बोधन गर्दै नीतिहरू सार्वजनिक गरेका हुन्। प्रधानमन्त्री ओलीले 47 नम्बर बुँदादेखि 69 नम्बर बुँदासम्म आगामी वर्ष सरकारले गर्ने काम कुन कुन नीतिका आधारमा अघि बढ्न भन्ने उल्लेख गरेका छन्। उनले गरेको सम्बोधनको पाठको 70 नम्बर बुँदामा भनिएको छ, आगामी आर्थिक वर्षमा गरिने कामहरू यिनै नीतिहरूमा आधारमा अर्थमन्त्रीको बजेट व्यक्त मार्फत सार्वजनिक गरिनेछ।
दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। काठमाडौँ उपत्यकामा थप गरिएको निषेधाज्ञामा शुक्रबारदेखि कडाई गरिएको छ। थप एक साताको लागि तोकिएको निषेधाज्ञा प्रभावकारी बनाउनको लागि बिहानैदेखि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू खटिएका छन्। बिहानदेखि काठमाडौँ झरी परिरहेको छ। झरीमा रुच्दै प्रहरीले अत्यावश्यक बाहेकका अरू सवारी व्यक्तिलाई होल्डिङ सेन्टरमा राखिरहेका छन्। शुक्रबारबाट लागू भएको निषेधाज्ञा किराना पसल खोल्न नपाउने, अत्यावश्यक बाहेकका हिडुल गर्न नपाउने, मर्निङ वाक, इभिनिङ वाकमा हिँड्न नपाइने जस्ता प्रतिबन्धात्मक व्यवस्थाहरू गरिएका छन्। निषेधाज्ञामा सम्बन्धी नियम उल्लङ्घन गरेमा पैदल यात्रुदेखि व्यापारीसम्मलाई आर्थिक जरिवाना गराउने नीति लिएको प्रहरीले जनाएको छ। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। बागमतीमा 14 संसदलाई स्पष्टीकरण कारवाही गर्न हच्किए मुख्यमन्त्री पौडेल। बागमती प्रदेशमा माधव नेपाल पक्षका 14 जना एमाले संसदमाथि स्पष्टीकरण सोधे पनि त्यस सम्बन्धी कारवाही प्रक्रिया अघि बढाउन मुख्यमन्त्री डोरमणि पौडेलले हिचकिचाएका छन्। नेपाल पक्षका संसदहरूका अनुसार प्रधानमन्त्री पौडेलले स्पष्टीकरण फिर्ता नै लिइसकेका छन्। तर बागमती प्रदेश एमाले संसदीय दलका प्रमुख सचेतक दीपक निरौलाले भने अहिले स्पष्टीकरणको विषय पेन्डिङ हो, रोकिएको अवस्थामा रहेको बताएका छन्। तर नेपाल पक्षका संसदहरूले भने मुख्यमन्त्री पौडेल सो स्पष्टीकरणलाई फिर्ता लिएको कुरा आफूसँगै भनेको बताएका छन्। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले स्वास्थ्य सङ्कटकाल लगाउने सकिने संकेत गरेका छन्। कोरोना संक्रमणका लागि स्वास्थ्य सङ्कटकाल लाग्न सक्ने बताएका छन्। अहिले कोरोना नियन्त्रणका लागि सङ्कटकाल लगाउन सकिने बताएका हुन्। उनले भने आवश्यकता अनुसार स्वास्थ्य सङ्कटकाल लगाउने व्यवस्था गरिएको छ। सरकारले केही दिन अघि मात्रै स्वास्थ्य सङ्कटकाल लगाउने गरी नयाँ अध्यादेश ल्याएको थियो। यस्तै प्रधानमन्त्री ओलीले देशका सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने बताएका छन्। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोभिड-19 को भरपर्दो उपचारका लागि खोप नै आवश्यक भएको हुँदा छिट्टै खोपको व्यवस्था गरी खोप लगाएर महामारीको सम्मान गरिने बताएका छन्। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। सुदूरपश्चिम मन्त्री परिषद विस्तार भएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले आज शुक्रबार त्रिलोचन भट्टको सरकारमा नयाँ मन्त्री पठाएको हो। नेपाल पक्षबाट प्रकाश शाह आर्थिक मामिला तथा योजना मन्त्री, दीर्घ चोटियार भौतिक पूर्वाधार विकास मन्त्री, पूर्ण जोशी सामाजिक विकास मन्त्रीमा बनेका छन्। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। उप प्रधानमन्त्री ईश्वर पोखरेलले स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई कारवाही गर्ने निर्देशन दिएका छन्। उनले बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गोलाललाई आज टेलिफोन गरी नेपालगञ्ज स्थित भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारको घटनामा संलग्नका हैतसम्मको कारवाही गर्ने निर्देशन दिएका छन्। कोरोना महामारीको बेला जनताको जीवन रक्षामा खटिएका स्वास्थ्यकर्मीमाथि भएको आक्रमण गम्भीर अपराध र अमानवीय भएको बताउँदै उप प्रधानमन्त्री पोखरेलले स्वास्थ्यकर्मीको सुरक्षामा विशेष ध्यान दिने निर्देशन दिएको उनका प्रेस सल्लाहकार गणेश पाण्डेले जानकारी दिएका छन्। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। 430 जना कैदीलाई माफी मिनाहा गरिएको छ। ती कैदीहरूको मुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त संख्याका कैदीहरूको यही जेठ 15 गतेबाट लागू हुने गरी कैद मिनाहा गरेको घोषणा गरेकी छन्। हुने गरी कैद मिनाहाको घोषणा गरेकी छन्। मन्त्री परिषदको जेठ 13 गतेको निर्णय अनुसार उनीहरूको कैद मिनाहा गरिएको राष्ट्रपति कार्यालय शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। मुलुकमा अपराध अनुसन्धान नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्न आधुनिक प्रविधिको अधिकृत उपयोगमा जोडिदिएको छ। अर्थ मन्त्रालयले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण अनुसार अब 2077-78 फागुनसम्म प्रविधि अधिकतम उपयोग गर्ने लक्ष्य रूपमा झण्डै 11,000 सार्वजनिक स्थानमा सीसीटीभी जडान गरी सुरक्षाको निगरानी थालिएको छ। दोस्रो चरणको त्रिवर्षीय अपराध नियन्त्रण तथा अनुसन्धान कार्ययोजना रूप करिब 3000 जनशक्तिलाई तालिम प्रदान गरिएको जनाएको छ। दर्शकबिन सुरु गरौँ अर्को समाचारबाट। गाउँमा मिलाउन खोजिएको सामूहिक बलात्कार प्रयासको घटनामाथि प्रहरीको हस्तक्षेप मुद्दा दर्ता भएको छ। सबौला नगरपालिका 1 का 27 वर्षीय किशोरमाथि सामूहिक बलात्कार प्रयास भएको थियो। उक्त घटना सार्वजनिक भएपछि स्थानीय केही नेताहरूले गाउँमा मिलाउन दबाव गरेका थिए। सबौला 12 रघुनाथपुर बस्ने तीन युवाले किशोरीलाई बलात्कार प्रयास गर्दै भिडियो समेत खिचेको पीडित किशोरीले जानकारी दिएकी छन्। पीडित किशोरीका परिवारजनाले इलाका प्रहरी कार्यालय सबौलामा जेठ 13 गते आरोपित तीन युवाकै गाउँमा 28 वर्षीय राजु पासवान, 19 वर्षीय जितेन्द्र पासवान र 20 वर्षीय अजित पासवान विरुद्ध उजुरी दर्ता गराएका छन्। दर्शकबिन यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँ माझ नयाँ रिपोर्टका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।